यानि कि अपरमुस्ताङ, इतिहासको जीवित सङ्ग्रहालय, नेपालको अमूल्य धरोहर र समृद्ध भविष्यको आधार। नेपालको उत्तर पश्चिमी हिमाली भेगमा अवस्थित माथिल्लो मुस्ताङ केवल एउटा भौगोलिक क्षेत्र मात्र होइन। यो हजारौं वर्षदेखि हिमालय सभ्यता, व्यापार, धर्म, संस्कृति र मानव सङ्घर्षको जीवित इतिहास बोकेको एउटा अद्वितीय भूमि हो। यहाँका सुक्खा पहाड, राताम्य चट्टान, गुफाहरू, प्राचीन बस्ती, गुम्बा र राजदरबारले समयसँगै धेरै साम्राज्यहरूको उत्थान र पतन देखेको छ। प्रकृतिले कठोरता दिएको छ, तर मानिसले त्यही कठोरतामाथि सभ्यता निर्माण गरेको छ। आज संसारका धेरै पर्यटकहरू आधुनिक सहरहरूको चमकभन्दा पनि यस्ता रहस्यमय र ऐतिहासिक स्थान खोज्दै यात्रा गर्छन्। माथिल्लो मुस्ताङ त्यही दुर्लभ गन्तव्य हो, जहाँ पुग्ने जो कोहीले केवल हिमाल मात्र होइन, हजारौं वर्ष पुरानो जीवनशैली पनि देख्न सक्छन्। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। माथिल्लो मुस्ताङको इतिहास। माथिल्लो मुस्ताङलाई प्राचीन कालदेखि जो राज्य अर्थात् किङडम अफ लो भनेर चिनिन्थ्यो। यसको राजधानी अहिलेको लो अर्थात् लो–मान्थाङ हो। ऐतिहासिक अभिलेख अनुसार 15औं शताब्दीमा अमेपालले लो राज्य स्थापना गरेका थिए। त्यसपछि यहाँ आफ्नै राजतन्त्र, प्रशासन, संस्कृति र सामाजिक व्यवस्था विकसित भयो। तिब्बत र दक्षिण एसिया बीचको प्राचीन नुन अन्न व्यापार मार्ग यही क्षेत्रबाट गुज्रन्थ्यो। तिब्बतबाट नुन, ऊन र याकका उत्पादन आउँथे भने नेपाल र भारततर्फबाट अन्न, मसला, कपडा र अन्य सामग्री माथि पुग्थे। यस व्यापारले मुस्ताङलाई आर्थिक रूपमा निकै निकै समृद्ध बनायो। 18औं शताब्दीको अन्त्यतिर लो राज्य नेपालसँग जोडियो। त्यसपछि पनि स्थानीय राजपरिवारलाई लामो समयसम्म सांस्कृतिक र परम्परागत भूमिका दिइयो। राजतन्त्र समाप्त भएसँगै राजनीतिक अधिकार समाप्त भए, तर सांस्कृतिक महत्त्व भने अझै कायम छ। भूगोल र प्रकृति विशेषता। माथिल्लो मुस्ताङ समुद्री सतहबाट करिब 3000देखि 4200 मिटरको उचाइमा अवस्थित छ। यो क्षेत्र हिमालको वर्षा छायामा पर्ने भएकाले नेपालका अन्य हिमाली जिल्लाभन्दा फरक छ। यहाँ हरियाली, जङ्गल कम भए पनि रातो, पहेँलो र सेता चट्टानले बनेका प्राकृतिक दृश्य संसारमै दुर्लभ मानिन्छन्। यही कारणले धेरै विदेशीहरूले यसलाई नेपालभित्रको तिब्बत पनि भन्ने गरेका छन्। धर्म र संस्कृति। माथिल्लो मुस्ताङ तिब्बती बौद्ध धर्मको अत्यन्त महत्त्वपूर्ण केन्द्र हो। यहाँ सयौं वर्ष पुराना गुम्बाहरू आज पनि जीवित छन्। प्रसिद्ध लो गेकर गुम्बा, थुप्चेन गुम्बा र झाम्पा गुम्बामा रहेका प्राचीन भित्तेचित्र, हस्तलिखित धार्मिक ग्रन्थ र मूर्तिहरू विश्व सम्पदा स्तरका सांस्कृतिक सम्पत्ति मानिन्छन्। यहाँको प्रसिद्ध तिजी पर्व प्रत्येक वर्ष मनाइन्छ। यो पर्वले असत्यमाथि सत्यको विजय र मानव जीवनमा शान्तिको कामना गर्ने सन्देश दिन्छ। विश्वभरका पर्यटक यही पर्व हेर्न मुस्ताङ पुग्ने गर्छन्। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। रहस्यमय गुफाहरू। माथिल्लो मुस्ताङका अग्ला भिरहरूमा हजारौं कृत्रिम गुफाहरू छन्। पुरातत्वविदहरूका अनुसार यीमध्ये केही गुफा 2000 वर्षभन्दा पनि पुराना हुन सक्छन्। अनुसन्धानका क्रममा त्यहाँ मानव कङ्काल, प्राचीन हस्तलिखित सामग्री, चित्रकला र ऐतिहासिक वस्तुहरू फेला परेका छन्। यसले मुस्ताङलाई विश्व पुरातत्व अनुसन्धानको महत्त्वपूर्ण क्षेत्र बनाएको छ। अहिलेको अवस्था। आज माथिल्लो मुस्ताङमा सडक पुगेको छ। शिक्षा, स्वास्थ्य, सञ्चार सेवामा सुधार हुँदै गएको छ। पर्यटकहरूको आगमन पनि बढेको छ, तर चुनौतीहरू अझै छन्। युवाहरू रोजगारीका लागि बाहिर जाने क्रम जारी छ। परम्परागत घर, भाषा र जीवनशैली क्रमशः परिवर्तन हुँदै गइरहेका छन्। जलवायु परिवर्तनका कारण पानीका स्रोत र कृषि प्रणालीमा पनि असर देखिन थालेको छ। नेपालको विकासमा माथिल्लो मुस्ताङको भूमिका। यदि नेपालले सही योजना बनायो भने माथिल्लो मुस्ताङ केवल एउटा जिल्ला होइन, राष्ट्रिय अर्थतन्त्रको बलियो आधार बन्न सक्छ। पहिलो, सांस्कृतिक पर्यटन। विश्वका धेरै पर्यटकहरू इतिहास र संस्कृतिका लागि यात्रा गर्छन्। माथिल्लो मुस्ताङले उनीहरूलाई हजारौं वर्ष पुरानो सभ्यता प्रत्यक्ष अनुभव गराउने क्षमता राख्छ। दोस्रो, साहसिक पर्यटन। Trekking, mountain bike, jeep safari, photography, ध्यान तथा योग पर्यटनका लागि यो क्षेत्र उत्कृष्ट गन्तव्य बन्न सक्छ। तेस्रो, अनुसन्धान पर्यटन। पुरातत्व, मानवशास्त्र, भूगोल, जलवायु र धर्म अध्ययनका लागि विश्वभरका विश्वविद्यालयसँग सहकार्य गर्न सकिन्छ। चौथो, स्थानीय उत्पादन। स्याउ, स्याउबाट बनेका परिकार, जडीबुटी, हस्तकला, ऊनी सामग्री, याकका उत्पादन र स्थानीय खानालाई अन्तर्राष्ट्रिय ब्रान्ड बनाउन सकिन्छ। पर्यटन उद्योग कसरी विकास गर्ने? यदि सरकारले दीर्घकालीन योजना बनायो भने स्थानीय संस्कृति जोगाउँदै गुणस्तरीय होटल र होमस्टे विस्तार गर्ने, पुराना गुम्बा, गुफा र ऐतिहासिक सम्पदाको वैज्ञानिक संरक्षण गर्ने, स्थानीय युवालाई पर्यटन तथा आतिथ्य र गाइड तालिम दिने, अन्तर्राष्ट्रिय स्तरमा अपर मुस्ताङ the last forbidden kingdom जस्ता ब्रान्डिङ अभियान सञ्चालन गर्ने, सडकसँगै वातावरण संरक्षण र दिगो पर्यटनलाई प्राथमिकता दिने। माथिल्लो मुस्ताङ केवल हिमालको काखमा रहेको एउटा जिल्ला होइन, यो समयले लेखेको एउटा खुला इतिहासको पुस्तक हो। यहाँका हरेक ढुङ्गा, हरेक गुफा, हरेक गुम्बा र हरेक गल्लीले एउटा कथा सुनाउँछ, सङ्घर्षको, सभ्यता, विश्वासको र अस्तित्वको। यदि हामीले आज यस धरोहरलाई संरक्षण गर्न सकेनौँ भने भोलिका पुस्ताले केवल तस्बिरहरू हेर्नेछन्, इतिहास पढ्नेछन्, तर त्यो जीवित संस्कृति अनुभव गर्न पाउने छैनन्। तर यदि हामीले यसलाई संरक्षण गर्दै दिगो पर्यटनसँग जोड्यौँ भने माथिल्लो मुस्ताङ नेपालको आर्थिक समृद्धि, सांस्कृतिक गौरव र विश्व पर्यटनको एउटा चम्किलो केन्द्र बन्न सक्छ। किनभने कुनै पनि राष्ट्र केवल अग्ला भवनले महान हुँदैनन्। आफ्नो इतिहासलाई सम्मान गर्ने, आफ्नो संस्कृतिलाई बचाउने र आफ्नो धरोहरलाई भविष्यसँग जोड्ने राष्ट्र नै वास्तवमा समृद्ध र सम्मानित बन्छ। माथिल्लो मुस्ताङ त्यही सम्भावनाको उज्यालो प्रतीक हो। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला।